इन्स्टाग्राममा 10,000 लाइक आयो। अब let's start our journey. कतिवटा माछा मार्न सकिन्छ? 5 पनि बजिसक्यो, अब त जानै पर्छ हामीले फिसिङ गर्न।
ए ला।
सल्छी सब टुट्यो होइन। Hello guys, welcome to my YouTube channel. आज फेरि भेट हुनेछ हाम्रो यो भिडियो थ्रु। आज चाहिँ हामी फिसिङ गर्ने जाने भनेर सोचिरहेको छौँ। त्यही भएर फर्स्टमा चाहिँ हामी वालमार्ट जान्छौँ, अलिकति सामान पनि किन्नु छ र फिसिङ रड पनि छैन हामीसँग। पहिला फिसिङ रड किन्छौँ, फिसिङ रड किनिसकेपछि अनि त्यहाँबाट चाहिँ बल्ल हामी माछा मार्न जान्छौँ है त आज। अनि लास्टसम्म चाहिँ हेरिदिनु होला भिडियो, किनभने अब अलिकति मेहनत लाग्छ होइन भिडियो बनाउन। अनि लाइक पनि गर्नु होला, यदि केही क्वेसन्सहरू छ या कम्प्लेनहरू छ भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले आफ्नो बेस्ट दिन्छु कमेन्टको रिप्लाई गर्न। यो भन्नै पर्छ भिडियोमा, किनभने धेरै कमेन्ट त आउँदैन। अब चार पाँचवटा कमेन्ट भयो भने यसो खुसी लाग्छ, अनि रिप्लाई पनि दिन्छौँ कमेन्टको चाहिँ। अनि भिडियो चाहिँ हेरिदिनु होला है गाइज, भिडियो चाहिँ हेरिदिन पर्छ। अन्डी मन्डी चन्डी जसले भिडियो हेर्दैन त्यसको चाहिँ बुझ्नुपर्छ आफै है त। अब यो चाहिँ मैले अब आज मनमा चाहिँ नलिनुला, यसो मजाक मात्र गरे हो। राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु, लाइक गरिदिनु होला। नराम्रो लाग्छ या केही कमी छ भने चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है त। अनि हामीले पनि यस्तो मौका पाउँछौँ भिडियोमा के सुधार्नुपर्छ हाम्रो, अनि हामीले सुधार्ने कोसिस पनि गर्छौँ। त्यही भएर ल आज चाहिँ फर्स्टमा चाहिँ वालमार्ट जान्छौँ, त्यसपछि फिसिङ गर्न जान्छौँ। आजको दिन चाहिँ रमाइलो गर्ने भनेर सोचे हो, हेरौँ के हुन्छ। Keep watching the video and let's continue. ल गाइज, अब बाहिर जाँदा चाहिँ यसो सनस्क्रिन लाउनु पऱ्यो होइन। अब यसो न त छाला डढेर फेरि हामी त फेरि अलिकति यताको घाम चाहिँ खासै घाम लाग्दैन, तर घामले गर्दा चाहिँ छालालाई चाहिँ बुरा असर पर्छ क्या। अब नेपालमा हुँदा कहिले सनस्क्रिन नलाउने, यता आइसकेपछि चाहिँ सनस्क्रिन लाउन स्टार्ट गर्नुपर्ने होइन। हजुर नलाउने?
म त घाममा जाने होइन नि त।
घाम कहाँ छ त नि?
घाम छैन।
मुखमा पनि दल्नुपर्छ है। अब मुखमा पनि सनस्क्रिन लाउने, घाँटीमा पनि लाउने।
हामीले खाइरहेको चामलको बन्छ सेलरोटी?
बन्छ। सेलरोटी बनाएको भिडियो हेर्नु भएन र?
कसको, तिम्रो?
अँ।
नै हेरेको छैन।
हेर्नु भएन? इन्स्टाग्राममा 10,000 लाइक आयो।
छैन, मैले तिम्रो यहीँ आएपछि हालेका मात्रै हेरेको।
ए, अहिले देखाइदिन्छु तपाईँलाई मैले।
पुरानो हेरेको छैन।
इन्स्टाग्राममा 10,000 लाइक आयो मैले सेलरोटी बनाएको।
ह्याङ्की स्याङ्की चाहिन्छ?
पानीको बोतल चाहिन्छ एउटा।
उता कोकको बोतल छ।
ल।
त्यसमा गर्नुहोस्।
अब
त्यही के अरे, ओभनको छेउमा हेर्छु त छ।
ल, सनस्क्रिन पनि लगाइयो अब।
छैन?
अब चाहिँ निस्किनुपर्छ गाइज। ल ल, एज I said guys, अब हामी वालमार्ट जाँदैछौँ। वालमार्ट गएर चाहिँ फिसिङ रड किन्छौँ। फिसिङ रड किनिसकेपछि बल्ल उता जाने हो। हल्का लेडिजहरूलाई उता सपिङ गर्नु पनि छ अरे, यसो सपिङ गराउँछौँ। अनि त्यसपछि घर सर छोडिदिन्छौँ। अनि त्यसपछि हामी दाजुभाइ भएर जान्छौँ र भिडियो क्यामेरा, भिडियोग्राफर, सरी। गाइज, अब चाहिँ हामी फिसिङ रड लिन जाँदैछौँ। ओ, दाइ चाहिँ उता हुनुहुन्छ, फिसिङ रड लिँदै हुनुहुन्छ। टक्क लाएर फिसिङ रड किन्यो, अलिकति सपिङ गरेर आजको पैसा चाहिँ गयो। अलिकति नेपाल सामानहरू पठाउने भनेर बहिनीहरूलाई, मम्मीहरूलाई। ओ, त्यहाँ छ फिसिङ रडहरू।
एउटा 22को छ।
गाइज, अब चाहिँ हामीले भर्खरै मलाई पनि देखाउनु न बेबी।
देखाइ छु।
अब हामीले यहाँ फिसिङ रड किन्यौँ होइन, अब मार्न चाहिँ यसरी यसरी फ्याँक्ने हो फर्स्टमा चाहिँ। अनि आज कति चाहिँ मारेर आउँछौँ हेरौँला। अनि यसरी तान्ने हो।
हिजो भाइहरूले को फिसिङ जाँदाखेरि मजाले माछा मऱ्यो अरे, अनि भएभरका सबैलाई खाना बोलाएको अरे क्या उनीहरूले। माछा धेर भएर हिजो आएका भाइहरूले कसको स्टोरी सुनाउँदै थिए।
कसले? ए हो र। ल गाइज, अब चाहिँ हामी फिसिङ सिसिङ रडहरू किनेर आइसकेको छौँ। सरी, फिसिङ रड किनेर आइसकेको छ। अब चाहिँ एकछिनमा जाने हो। जानलाई रेडी हौँ गाइज। अब let's start our journey. Journey चाहिँ छिटै भेटिन्छ जस्तो छ, किनभने हामीले किन्दा किन्दा टाइम धेरै लाग्छ जस्तो छ। त्यही भएर हेरौँ आज कतिवटा माछा मार्न सकिन्छ है त।
ओके, let's go.
Let's go guys. Fishing गर्नलाई अब चाहिँ हामी रेडी छौँ। टक्क लाएर महिला पार्टीलाई हामीले घर छोड्छौँ अनि हामी निस्किन्छौँ। Let's go, let's go, let's go.
ल, कस्तो मुखै देखेको छैन, ओ र पछाडि क्यापले छेकेको छ।
त्यही
ओ my God, चिसो हुन्छ जस्तो छ।
रड छोप्ने
के हो हर्न बजाउँदै हिँड्ने? म साइडमै त छु।
बिस्तारै है, यताबाट।
ओके, ल ल भयो।
यहाँ हो कि
यहाँ त पानी त छैन। हेर्नु न, कायाकिङ गरेका बेबी उहाँ पारी, उहाँ पारी, ऊ आके उता हेर्नु।
ए यहाँ के गडबड छ क्या यो दाइ?
के
त्यो घुमिरहेको छैन क्या। ल गाइज, अब चाहिँ हाम्रो यो बनाउन लाग्छौँ। जान्दै जानेनौँ क्या हामीले चाहिँ, जान्दै जानेनौँ। अनि अब यही बटार्दै बसेछौँ। माछा कतिखेर पार्ने हो?
त तालु खुइले मान्छे हैछ, यस्तो चिसोमा पौडी खेले।
भाइको काट्नु पर्ने हो? तिम्रो काट्नु पर्ने हो? तिमी कसिन थाल्यो, कसिन थाल्यो,
हजुर, कुन
कसिन थाल्यो।
मेरो
केटी हैछ त।
यो कसरी निकाल्यो? ए के हो?
दाब्नु त। अब चाहिँ हामी माछा मारिरहेको छौँ यहाँ होइन। अझैसम्म एउटा नि परेको छैन, दुःख पाइयो यार आज यो सेटअपहरू गर्दाखेरि चाहिँ।
फर्स्ट टाइम गरेको।
हावाले अझै यता उहाँ फ्याँकेको यहाँ ल्याइसक्यो कि हावाले। अब यसलाई तानेर मैले फेरि उ गर्छु क्या, फेरि हाल्छु।
अब टक्क लाएर यो गर्छु होइन, यसलाई बटार्छु सुरुमा, अनि त्यसपछि यो माथि आउँछ,
यता गएर फाल्नु न।
माथि आउँछ यो।
यता हो, यहाँ आएर उ त्यतातिर फ्याँक्नु के। म यता जान्छु, रुक्नुहोस्, मलाई लाग्ला फेरि, रुक्नु। यहाँ आएर पनि हुँदैन क्या हजुर, यहाँ जानुपर्छ, ऊ त्यो बिचमा गएर उतातिर फाल्नु न, पर पुग्नु गएर। बिचमा नजानु, त्यहाँ साइडमा जानु।
यो ढुङ्गा कि होइन है?
लास्टै दुख्छ यार त्यस्तो त।
ए चिप्लो हो क्या। होइन
यस।
खै ए।
ए यहाँ माछाभन्दा ठुलो कुरो भेट्छ यार। के?
ए के त्यो माथि ए फस्या रहेछ।
मलाई लगाइरहेको थियो क्या, पानीमा खस्यो भन्ने त।
यसो त
होइन त, कति तनाव भयो मजाले।
के भयो, जेली हो?
छोड्दे छोड्दे छोड्दे।
भएन क्या।
ए ला।
भाइ। हजुर।
ल गाइज, आज बहुत दुःख पाइयो, माछा पनि मार्न त्यसै भयो, हाम्रो बल्छी सल्छी सब टुट्यो होइन। अब हामी चाहिँ घर जान लागेको, त्यही भएर अब बस्छौँ। अब सायद भोलि मेबी 100% थाहा छैन, मेबी भोलि माछा मार्न चाहिँ अलि राम्रो ठाउँमा जान्छौँ जहाँले खुल्ला खुल्ला हुन्छ। यहाँ चाहिँ रुखहरूले गर्दाखेरि बल्छीहरू अड्केर अनि चुट्नेहरू गरेको थियो, त्यही भएर हामीले चाहिँ राम्रो ठाउँमा जान्छौँ अनि गएछौँ भने चाहिँ भिडियो बनाउँछौँ है त अभियसली। एन्ड अब चाहिँ घर जानु लागेको गाइज, आम सो सरी, माछा एउटा पनि मारिएन। यदि अहिलेसम्म हेर्नु भएको छ भने thank you so much and see you in the next video होइन दाइ?
हो।
ल, see you in the next video, bye.